अमेरिकामा बेपत्ता ममता काफ्लेको खोज तलासमा महत्त्वपूर्ण सुराग भेटियो, प्रहरी नै उत्साहित। दर्शकवृन्द, अमेरिकाको भर्जिनिया राज्य स्थित मन्सास पार्कबाट ममता काफ्ले बेपत्ता भएको 1.5 पछि प्रहरीले यसको सुराग फेला पारेको छ। अमेरिकाको भर्जिनिया स्थित मन्सास पार्कबाट बेपत्ता भएको भनिएकी नेपाली नर्स ममता काफ्लेको अनुसन्धानमा प्रहरी उत्साहित देखिएको छ। मन्सास पार्क प्रहरी अनुसन्धानलाई सहयोग पुग्ने महत्त्वपूर्ण सूचना प्राप्त भएको जनाए। प्रहरीले एक सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना लिडहरू फेला परिरहेको उल्लेख गरेको छ। केही अघि एकजना व्यक्तिले अनुसन्धानमा एकदमै सहयोग पुग्ने जानकारी लिएर आएको उल्लेख गरेको प्रहरीले यसबाट प्रहरी उत्साहित भएको जनाएको छ। प्रहरीले थुनामा रहेका ममताका श्रीमान नरेश भट्टसँग 28 जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि सहयोग मागेको छ। सूचनामा भनिएको छ, हामी त्यस्ता व्यक्तिहरू खोजिरहेका छौँ जोसँग अहिलेसम्म डिटेक्टिभहरूले सम्पर्क गरेका छैनन्। प्रहरीले यो बीचमा ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। Williams Crossing community, Mansas school, Cap Corodolen, Williams Park लगायतका क्षेत्रमा प्रहरीले ममताको शव हुन सक्ने आशंकामा खोजी गरेको छ। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शंकामाथि क्षेत्रमा खोजी जारी राखिएको प्रहरीको भनाइ छ। अनुसन्धान अधिकृतले ती क्षेत्रलाई काफ्लेको खोजीमा चासोको स्थान बनाएको जनाएका छन्। तर प्रहरीले त्यहाँबाट सङ्कलन गरेका विषयहरू अनुसन्धानका लागि सहयोग भएको वा भएनन् भन्ने बारे केही बताएको छैन। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मन्सास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। अदालतमा भएको सुनवाईका क्रममा अभियोजक तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीको निष्कर्ष छ। कोठाभित्र झगडापछि रगताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शंका बल पुर्याएको छ। हालसम्म ममताको हत्याको पुष्टि भने भइसकेको छैन। नरेशलाई मानव शरीरलाई लुगाएको कसुरमा मात्र मुद्दा चलाएको छ। उनी पक्षका वकिलहरूले यसमा भट्ट निर्दोष भएको दावी गर्दै अदालतमा यथाशीघ्र सुनवाई गर्न पाउनुपर्ने माग राख्दै आएका छन्।